सुरु स्कुल लेभलमा जाँदाखेरि अर्कै भनौँ किसिमको अब वातावरण, अब शैली, अब मास्टरले पढाउने भने यताउता हेनतेन हुँदो रहेछ भने जब स्कुल लेभल पार गरिसकेपछि अब कलेज गइयो। कलेज गइसकेपछि त्यहाँ त धेरै किसिमको विभिन्न किसिमको हुन्छ नि त। अब पढ्ने के के हो, चोइस गर्ने विषयहरू, मेजर के के हो, त्यो चोइस गर्नुपर्ने थियो। म चाहिँ चोइस गर्दै गर्दै गएँ, तिन चारवटा अब चोइस गर्दै गएँ, कुनै क्लासमा पस्दै गएँ। अब नबुझ्ने आफू त त्यो खासै टिप्स पनि अब मलाई अब थाहा थिएन कि त्यो पढ्ने यसरी पढ्दाखेरि यसरी राम्रो हुन्छ है भने कसैले टिप्स पनि दिएन, भने कसैले अब बुझाएनन् पनि। अब मास्टरले मात्रै बुझाउने, अगाडि पढाउने, घरमा आएपछि कसैले नहुने भयो, अब बाटामा कसैले नभन्ने भयो। त्यो हिसाबले चाहिँ म चाहिँ अब चार पाँचवटा चाहिँ विषय चोइस गर्ने भयो। चोइस गर्दै गएँ। अब म्याथमा गएँ, अब त्यो म्याथमेटिक्स पनि हुँदैन, इङ्ग्लिसमा गएँ त पनि हुँदैन होइन। अब के अरे इकोनोमिक्सतिर गएँ त्यो पनि हुँदैन, आर्ट्सपट्टि गएँ त्यो राजनीतिक र अब विभिन्न थरीका त्यहाँ हुन्छ, अब त्यो पनि भएन।
त्यो पनि भएन।
दिमागले आफूलाई अब सजिलो चाहिएको छ होइन, सजिलो चाहिएको त अब कसरी ठिक हुन्छ त, कुन चाहिँ फ्याकल्टीले रोज्ने त भन्ने सोचेँ। अब एजुकेसन, लो एजुकेसन पढ्नु पऱ्यो भने कस्तो चाहिँ हुन्छ एजुकेसन भन्यो। पस्यो एजुकेसनको क्लासमा चाहिँ सबै अब हामी जस्तै भने तोरी लाउरेहरू अब हुँदो रहेछन् धेरैजना। टक्क पस्यो, भित्रभित्र बसेपछि त अब त्यहीँ एजुकेसनको बेलामा चाहिँ अब न इङ्ग्लिस चाहिने चाहिने, न हिसाब चाहिने, नचाहिने रहेछ। अब कुन अब सब्जेक्ट अब सरहरूले पढाउने बेलामा अगाडि घरबाट कण्ठ बनाएर आयो, अब टक्क अगाडि फिजाएपछि लेख्थ्यो बोर्डमा फटाफट लेख्यो। लेखिसकेपछि अब त्यो जान्नेले त लेख्यो, अब हामी जान्ने नजान्नेले त के कसरी लेख्ने? सरले अगाडि आएर भरर भनिदिन्छ, उसले त 45 मिनटमा अब 3 पत्ता पढाइदिन्छ, हिँडिदिन्छ।
मार्कले के अरे होइन आर्यनले त
मार्कले भाषण गरे जस्तो, आनन्द त्यो बेठुन गरे जस्तो, केही बुझ्दैन खोइरेको स्टाइलमा।
केही बुझ्दैन, खैरेको स्टाइलमा।
अब त्यो अगाडि भएपछि पढ पनि छैन, नपढ पनि छैन, लेख पनि छैन, नलेख पनि छैन होइन।
म्याथमा, इङ्ग्लिसमा,
कहिले पनि
कलेजमा, कलेज लेभलमा त्यो हुँदो रहेछ कि इङ्ग्लिसमा म्याथमा होइन, कलेजको एजुकेसनको उसमा चाहिँ त्यो हुँदो रहेछ।
कलेजमा।
अरू भनेको म्याथमेटिक्स लिने, इङ्ग्लिस मेजर लिने, अब इकोनोमिक्स लिने चाहिँ अब धेरै थोरै मान्छे हुन्छ, 10-15 जना, 20 जना, धेरै भयो 25 जना। त्यहाँ चाहिँ अलिक टाइट नै हुँदो रहेछ। सरहरूले पढाउने यो मेरो विषय हो, मजाले लेख भन्ने। अब 2-3 किलो म धाएँ क्या, लेख्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने सिकाउने।
कति कति दिन पढ्नुभयो? जस्तै साइन्समा कति दिन पढ्नुभयो, म्याथमा कति दिन पढ्नुभयो, इङ्ग्लिसमा?
2-2 दिन मैले चाहिँ परीक्षण गरेको, 2-2 दिनको लागि।
अनि त्यो वाक्क हुँदै हुँदै नेपालीमा मात्रै लास्ट पास भयो।
अझ लास्ट टाइम आफूले
एजुकेसन शिक्षा
ए फ्याकल्टी हजुर।
शिक्षा मास्टर भनेको एजुकेसन भनेको मास्टर साइड जान्छ नि त,
यो सबभन्दा अनपढले पढ्ने चाहिँ तोरी लाउरे पढाइ चाहिँ मास्टर रहेछ अरे।
मास्टर रहेछ कि
केही काम पाएन भने लास्टमा मास्टर भएर गरी खाने।
म गरी खाने भने मास्टर त अब हल्का फुल्का अब यस्तो गाई सरले भने जस्तो 2-4 क्लाससम्म 2-3 कक्षासम्म पढाउन सक्ने, अब कुनै बोलेर भए पनि, अब हिसाबै नगरे पनि, इङ्ग्लिसै नबोले पनि बोलेर भए पनि पढाउन सकिने रहेछ भन्ने मैले सोचेँ। सोचेर म चाहिँ गएँ कलेज, के अरे एजुकेसन क्लासमा गएँ। आज जान्छु अब त्यस्तै छ, भोलि जान्छु अब मास्टरले आउँछ फरर लेखिदिन्छ जान्छु। अब आफूले कपी किनेको थिएँ एउटा, केटाहरू पनि अब अलिक जान्ने अलिक भन्नु, अब हामीभन्दा धेरै जान्ने केटाहरू चाहिँ अब लेख्ने, सरले के के बोल्दैछ त्यो लेख्ने कि सर लेख्ने, सरले के के लेखेको बोर्डमा उनीहरू लेख्ने। अब उनीहरू अब अलिकति भनौँ बुझेका होला अथवा जान्ने हुन् लेख्ने। अब हामी त मैले चाहिँ एउटा कपी किनेको छु, त्यो कपी अब बाहिर नाम मात्रै रहेछ तिलक भन्ने मात्रै, अब भित्रबाट लेखेको छैन है। स्कुल लेभलमा चाहिँ अब लु लेख यसरी सार, यो सार यस्तो यस्तो हुन्छ भन्ने सुनाउने। कलेज लेभलमा गइसकेपछि त अब त्यो हुन्न हुने रहेछ। अगाडि आयो फटफट लेखो, अब यो यस्तो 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 भनौँ, सिद्धियो। त्यो लेख्ने लेखेँ, नलेख्ने लेखेन, पछाडि बस्ने बसेको छन्, हाँस्ने हाँसेका छन्। अब त्यो एउटा कपी किनेको कहिले 3 महिनासम्म लेखिएन भित्र पनि, कसैले लेख पनि भनेन होइन,
केही लेख्यो, खालीको खाली सक्यो खलास।
खालीको खाली खाली खाली। अनि केटाहरूको चाहिँ अरू चाहिँ भरिसकेको छ, कपी भरिसकेको छ, आफ्नो खाली खाली होइन, खाली खाली भएपछि अब किताब किन्नु पऱ्यो। छवटा सातवटा किताब हुन्थ्यो, सातवटा किताब किन्यो। किनिसकेपछि किताब बोकेर गयो झोलामा टन्टनी होइन, टन टनी बोकेर गयो। बोकेर गइसकेपछि अन्त किताब भित्र कलेजमा गयो, बेन्चीमा बसी अब सर आएर पढाउँछ, न किताब निकाल भन्नु पनि छैन, कुन सब्जेक्ट पढायो थाहा पनि छैन। अब सर आयो त्यो लेखो लेखो, किताब जस्ता झोला प्याकको प्याकै छ, निकालेर पढ पनि भएको छैन, केही पनि छैन। अब लेख्नेले लेखे, जान्नेले अब सारे।
अब त मेरो किताब झोलाको झोलै रह्यो।
कुन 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 क्लास भइरहेको छ, कुन किताब निकाल पनि भन्दैन,
त्यो किताबको निकाल त भन्दै भन्दैन नि। अब हामीलाई चाहिँ थाहा छ अब कुन चाहिँ मास्टर आउँदैछ, अब नेपालीको मास्टर आयो भने कुन चाहिँ घरटीको मास्टर थाहा चाहिँ छ, नेपाली पढाउँदैछ भने थाहा चाहिँ छ, अब शिक्षा पढाउँछ भने थाहा चाहिँ छ होइन। तर निकाल किताब निकाल, यो पाठ यति हो भनेर भन्दैन है। चट्ट उसले चाहिँ अगाडिबाटै अब सोचेर आउँदैछ घरबाट हेरेर, आज म 11 क्लासमा यो पढाउँछु शिक्षा भनेर चक्क अब उसले त बुक ल्यायो, अब बुक घर अलरेडी हेरेर आउँदो रहेछ नि मास्टरले। आइसकेपछि अलिअलि अब प्रश्नको प्रश्न ल्यायो, त्यसको अब उल्टा गरिदियो, लङ सर्ट लङ हानिदियो, भरेर लेख्थ्यो हिँड्थ्यो। अब लेख्ने लेखेँ, नलेखे लेखेँ। त्यस्तो हुँदा हुँदै पढिँदै गयो, किताब निस्किएन त्यहाँबाट। अब त्यो किताबै ल्याउनु छोडियो मैले, ल्यायो कपी, कपी त्यो किताब त जसका जसै झोलामा छ, कपी बोकेर हिँड्न थाल्यो।
खालि कपी मात्रै ल्याउने।
अनि अब त अत्याचारै भयो त, के एउटा कपी भरिँदैन होइन भनेर अब चाहिँ लेख्न थालेँ म पनि होइन, प्र्याक्टिस गरेर थालेँ, अब लेख्न थालेँ भनौँ न। लेख्दा लेख्दै अब त्यस्तै अब एक्जाम आयो, एक्जाम आइसकेपछि अब फेरि त्यही त फेरि उसको विषय चाहिँ फेरि म अब सजिलो राखेको थिएँ मैले, जनसङ्ख्या पपुलेसन भन्दो रहेछ अब होइन। जनसङ्ख्या अब एउटा मेजर राखियो। अब राखिसकेपछि अब त्यहाँ भनेको अब जनसङ्ख्यामा पढ्दा राम्रै हुन्छ भनेर कसैले सुनायो, अब कुनै व्यवहारिकमा काम लाग्छ भनेर सुनायो होइन, अब व्यवहारिकै हो यसो बुझ्दा चाहिँ। त्यसपछि अनि ठिकै छ भने मेजर राखियो। राखेपछि 7वटा किताब हुन्थ्यो। 7वटा किताबमा चाहिँ अब कम्पलसरी भनेको चाहिँ मेजर चाहिँ अब पढ्नै पर्ने हो।
होइन,
पपुलेसन राखेपछि त मेजर चाहिँ पढ्नै पऱ्यो नि त, जसरी भए पनि। अब मास्टरले भन्छ मेजर चाहिँ तिम्रो तेरो मेजर यो छ, अब सुनाउँछ तिमीहरूको मेजर यो हो, यो चाहिँ जसरी पनि तिमीहरूले पास गर्नुपर्छ भनेर सुनाउँथ्यो। त्यति नै सुनाएँ। अनि त्यसपछि अनि पढिँदै गयो, पढिँदै गयो, अब एक्जाम आयो। एक्जाम आएपछि अब एक्जाम दिन अब किताब अब स्कुलको जस्तै सोध्छु, चिज चोर्न पाइएला नि त भन्यो। अब किताब बोकेर गयो, कुन अब आज एक्जाम हुँदैछ त्यसै हो, अब किताब बोकेर गइयो, अब कपीमा यसो चिट बोकेर गइयो।
झुक्किएर अर्को अर्को गाइड त लगिएन नि, जस्तै इङ्ग्लिसको भइरहेको ठाउँमा सोसल
त्यो त्यतिसम्म त कमजोरी कहाँ चाहिँ थियो र। अब चोर्न त फेरि म पनि अब पर्फेक्टै छु कि चोर्नको लागि, चोरेर अब यत्रो भइयो होला सायद होइन, चोर्नको लागि चाहिँ अब त्यस्तो हुँदैन थियो। म चाहिँ फेरि चोर्यो भने सिधा हिसाबले चोर्ने हो, कसैले शङ्का पत्तो पाउँदैन मैले चोर्दाखेरि चाहिँ। अब अरू चाहिँ चोर्दाखेरि प्लाक र पुलुक यता र उता मेलाक र मुलुक हेर्ने होइन, सर आयो भने हतारिनु भने म चाहिँ जोसुकै आओस् आफै घोरिएको छ घोरिएको छ होइन, त्यो हिसाबले चोर्ने म। अथवा मेरो चिट पनि भेटेन कि चोर्दाखेरि। अनि त्यसपछि अनि एक्जाम दियो, एक्जाम दिइसकेपछि त अब रिजल्ट आउनु लाग्यो।
त्यो के अरे अब उसको पनि त इङ्ग्लिस त हुन्छ नि होइन?
होइन, उहाँले चाहिँ भन्नुभएको थियो किताबको नि किताबमै काटिदिनु भयो क्या।
अँ अँ अँ
किताब त लिएर गइयो, ढोकामा पुग्दा त चिट किताबको त यत्रो।
ए किताब त बाहिर छ, अब परीक्षाको बेला चाहिँ बाहिर राख्ने रहेछ भन, मास्टरलाई चाहिँ भित्र छिराउनु दिएन भनौँ न, बाहिर राख्यो।
अँ छिराउँदैन।
अब मैले पनि बाहिर राख्नु पऱ्यो नि त, त्यो भित्र त राख्दैन चिट। अब जेसुकै होस् भने अन्धधनमा लेखियो भनौँ न, लेख्दै गयो।
छिटो।
अब भोलिपल्ट चाहिँ अब मैले के बुद्धि लाएँ, सानो सानो चिट बनाएँ।
फेरि
चिट बनाएर अब
आउँदैछ।
कागज पट्याएर लिएर गयो। गएपछि त त्यो चाहिँ छिराउन सम्भावना हुने रहेछ कि, ठुल्ठुलो नसक्ने सानो सानो सक्ने। फेरि मैले गेस गरेँ भने चाहिँ आज यो प्रश्नको यो एन्सर आउँछ भने मैले गेस गर्ने 100% पर्थ्यो। फेरि मैले गेस गरे अनुसार जतिवटा चिट बनाएर लिएर जान्थेँ त्यो परिरहेको हुन्थ्यो कि। मेरो चाहिँ त्यो सानैबाट चाहिँ मेरो गेस गर्ने तरिका त्यो थियो हो। जुनसुकै मैले अब आज यो प्रश्नको उत्तर यो आउँछ है भनेर मैले गेस गरेर एन्सर लेखेर गएँ भने चाहिँ त्यो परिरहेको हुन्छ। अनि लिएर गएँ, अब कसरी निकाल्ने त भन्नाले सोचियो। अब मास्टर कपी बाँड्नुभन्दा पहिले नै घर चिट फुकाएर ट्याक्क अब आफ्नै एउटा पुट्की के भन्ने हुन्थ्यो है, त्यहीभित्र राखियो।
अँ
राखेर अब
हजुर।
किलबोर्ड।
किबोर्ड राखियो। राखेपछि अब अरू चाहिँ त्यो अरूले पनि त्यसरी राखेको, अरू चाहिँ अब यता र उता यता र उता होइन, तर्सिने घरि के हुने। अनि अब म चाहिँ चोर्ने बेलामा चाहिँ कसैले थाहा पाउँदैन कि, सिधा एकदम सिधा सिधा पाराले अब नहेर्ने कसैको पनि आफ्नै धुनले। कुलिकेट पनि उचालेको कसैले थाहा पाउँदैन थियो। कुलिकेट भन्थ्यो कि के
यसलाई के भन्छ अरे?
के भन्छ त्यो चेप्नेलाई,
किलबोर्ड।
किलबोर्ड क्लिन बोर्ड कि के
ए क्लिन बोर्ड।
क्विट
क्लिपबोर्ड, क्लिन बोर्ड, जे क्लिन बोर्ड जे भन्नु।
ओके, क्लिन बोर्ड। यसरी अब
अनि तपाईँले चाहिँ त्यो इङ्ग्लिसको जाँच दिनुपर्ने बेलामा चाहिँ चिट पनि थिएन, किताब पनि थिएन, अनि लास्टमा सबै प्रश्न मात्रै सारेर आएको भन्ने हल्ला थियो नि एकचोटि, हो किन?
इङ्ग्लिस, अब इङ्ग्लिसको त्यो त होइन, त्यो त म
के अरे हनुमाले चाहिँ होइन जाँच दियो अरे, रिजल्ट पनि आयो क्या। जुन जुन छानेको अनि जुन कम्पलसरी थियो तिनटै गोली खाएको।
त्यो चाहिँ अयस हो। अब अरूमा कसै अब कम्पलसरी अब पपुलेसन भइगयो, पपुलेसन
पपुलेसन त के अरे मेजर भइहाल्यो।
मेजर भइगयो, त्यो पनि सिद्धिएछ, त्यो पनि फेल भइगयो होइन। अब गणित पनि फेल भइगयो, इङ्ग्लिस पनि अब फेल भयो। ला अब अरू के के पास गरिएछ त?
नचाहिने
नेपाली अनि यो सामाजिक सोसियल के के भन्थ्यो, शिक्षा अनि यो व्याकरण कि के थियो, 7वटा किताब थियो, त्यसै पास गरेछ। मेन चाहिँ तिनवटा लाग्यो। लागिसकेपछि अब 12मा त अब जोइन गर्नु पऱ्यो, 12मा कटाइएला नि त भने अब चाहिँ त्यो त्यति 3 विषय लगाएपछि अलिकति मेरो चेत खुल्यो कि ए अब चाहिँ यसरी नहुने रहेछ, त्यो पढ्नुपर्छ भनेर चाहिँ अब यहाँको जस्तो अब यसरी नहुने रहेछ, न्युज हेर्नुपर्ने रहेछ भन्ने प्रसङ्ग आयो। त्यतिखेर अलिकति च्यास्स दिमागमा पऱ्यो कि त्यहाँभन्दा अगाडि मेरो त्यो पढेको थिएन, त्योभन्दा कसरी पढ्नु पर्थ्यो त्यो मलाई टिप्स पनि थाहा थिएन, कसरी के गर्दाखेरि ठिक हुन्थ्यो त्यो मलाई थाहा भएन। जब चाहिँ 11 तिनवटा विषय लगाइसकेपछि चाहिँ अलिकति चिसो भयो क्या मन। अब 1देखि 10सम्म त अब 11सम्म त मजा के अरे 10सम्म चाहिँ मजाले पास गरेर गएको, पास हो कि फेल हो थाहा भएन। पास त्यहाँ मास्टरले अब पास भन्छ जहिले पनि, रिजल्ट सुनाउन पास, रिजल्ट सुनाउन पास, एसएलसीमा सेकेन्ड डिभिजन हान्यो, कसरी हेर्नु त भगवान् जाने ल।
पत्रकार गर उसको इन्टरभ्यू कुमारी
सेकेन्ड डिभिजन हाने एसएलसी 370 नम्बर ल्यायो, 300 470 नम्बर ल्यायो। त्यसपछि अनि 11 12मा भर्ना गरियो।
एसबिबी लाइभ कलेजमा एसबिबी लाइभ पत्रकार
भर्ना गरिसकेपछि अब 12मा स्कुल गइयो, कलेज गइयो, गइसकेपछि 2 महिनासम्म गइयो।
त्यही त बताउँदैन त
त्यसपछि अब विदेश जानेको लहर चलेका छन्। अब हामीसँग साथी कोही पासपोर्ट बनाउनु गएछन्, कोही कता गएछन्। अब आफै पढ्दा पढ्दै अब मन बढाउन थाल्यो, अब पासपोर्टतिर लाग भन्न थाले, कोही कोही के भन्छ पढेर फाइदा छैन भन्छ होइन।
जाने त हौ।
त्यसो गर्दा गर्दै अब 3 महिना 12 पढिसकेपछि म काठमाडौँ हिँड्ने पासपोर्ट बनाउनु। पासपोर्ट बनाउन हिँडिसकेपछि पासपोर्ट बनाइयो। पासपोर्ट बनाएर अब आएर पेसेर आइयो। पेसेर आइसक्यो घर आउँदाखेरि त अब 12मा पुग्ने मान्छे त अब 5सम्म पढाउनलाई अब टिचिङ गर्नको लागि चाहिँ जानुपर्ने रहेछ। त्यो त अब के के नोटहरू बनाउनु पर्ने थियो, यत्रो बुक बनाउनु पर्ने थियो होइन। त्यो आफ्नो तरिकै थाहा छैन कसरी बनाउने। अब के एक महिना त्यतै हल्लिएर सिद्धियो। अब 3 महिना, अब 3 महिना पढेको थियो, त्यही पनि अब हल्का हल्का पढेको थियो, त्यो थाहा भएन। एप्लाई चाहिँ गरिरहेको छ पासपोर्ट। त्यसपछि अनि
खै त ड्याडी खोइ युट्युबमा।
गइयो कलेज गइयो। कलेज गइसकेपछि ल अब टिचिङ गर्ने बेला हो, टिचिङ गर्ने बेला हो, तेरो के के को नोट छ, नोट हामीले देखाउनुपर्छ, कसरी पढाउने तेरो सबै ब्याकग्राउन्ड चाहियो भनेर सरहरूले भन्न थाल्यो। आफूलाई केही पनि लेखेको छैन अहिलेसम्म, कपी चोखैको चोखै छ, कसरी अब नोट बनाउने भने मैले चाहिँ एक महिना किस्ताकित गरिदिएँ यसको। अनि अब 12मा गएर उनीहरू अब टिचिङ गरिसकेर फर्केँ, 5 क्लाससम्म टिचिङ गर्नुपर्छ। फर्केपछि म फेरि अनि कलेज लाग्न थालेपछि म कलेज गएँ। कलेज गएँ, त्यसपछि 2 महिना गएँ। 2 महिनापछि त्यो गर्दा पनि अब सरले किन त गइनस्, किन टिचिङ गर्न गइनस् अथवा किन तैँले नोट गरिनस् भनेर कसै सोध्ने होइन, गए पनि भयो नगए पनि होइन। कसैले अब त किन त टिचिङ गर्न गइनस्, किन तैँले त्यो अब त्यो बुझाइन नोटहरू भनेको भए अलिकति चिसो पस्थ्यो कि झन् अलिकति म के अरे अब तर्सिन्थेँ कि, त्यो भएन कि। सिधै गयो कलेज गयो, अब स्कुल टिचिङ गरेर पनि गएको छैन, नोट पनि म गरेको थिइनँ, कसैले सोधी खोजी गर्दैन, त्यसो गर्दा पनि हुने रहेछ नि त भने सोध्यो। त्यही 2 महिनासम्म हल्लियो कलेज, हल्लियो हल्लियो, अब एडमिसन गरियो, कलेज हल्लियो 2 महिनासम्म। त्यसपछि अनि भिसा आयो भन्न थाल्यो। के गर्ने अब दशा, भिसा आउन लाग्यो। अनि छोडियो, छोडेर काठमाडौँ गयो। के को यत्रो भिसा आउने, स्क्याफोल्डिङको ट्रेडिङ गर्नुपर्छ भनेर ट्रेडिङ गर्नु लाग्यो। ट्रेडिङ गर्नु लगायो 1 महिनासम्म, 1 महिना ट्रेडिङ गरियो। अब आयो अनलिफ्टको टावर बनाउनुपर्छ भन्थ्यो, 22 फुटे पाइप। त्यतिखेर त सेकाउने थिएँ, अहिले त सेकाउने थियो 22 फुटको
स्कुलको काण्ड चाहिँ लगभग त्यस्तै गरेर सकियो, त्यस्तै गरेर सकियो।
लगभग त्यस्तै गरेर सिद्धियो।
त्यसपछि विदेश हानियो।
त्यो एउटा विदेश पनि हानिएन। त्यसपछि अब आइयो, आइसकेपछि काठमाडौँ एक महिना ट्रेनिङ गरियो। 1 लिटरको टावर एकजनाले बनाउनु पर्ने। अब 1 लिटरको टावर 6 फुटको, 6 फुट 6 फुटको गरेर 8वटा पाइप, यत्रै पाइप हुन्छ, यत्रो यत्रो पाइप, 8वटा पाइपले बनाएर एक्लैले कि कसैले हेल्प गरेन, एक्लैले गरेर चाहिँ बनाएर एक महिनासम्म पठाएर 1150 सेलेरी भनेको थियो त्यतिखेर है। आज 10 वर्ष अगाडिको कुरो, 11 वर्षको अगाडिको कुरो।
विदेशमा।
1150 भनेको त्यतिखेर त ठुलो पैसा होइन, समथिङ अब 30,000 होइन, 25,000 हुन्थ्यो। 25,000 पैसा भन्नु त आगे 11 वर्ष अगाडि चाहिँ धेरै ठुलो कुरो हो। गरेर अनि घर फर्कियो। घर फर्किएपछि के को भिसा आउने, अनि फेरि कलेज गएँ। त्यो छोडेको छुइनँ कलेज जानु, फेरि कलेज गएकै छु। गएँ, 2 महिना गएँ। 2 महिना गइसकेपछि ल त्यहाँबाट भिसा आएन, क्यान्सल भयो। नआइसकेपछि अनि फेरि अनि त्यस्तै त्यस्तै हुँदाखेरि एक्जाम आउनु लाग्यो 12को। 12को एक्जाम दिएन, त्यही भएर।